दर्शकबिन जस्तै भए पनि आफ्नो मामला जस्तो त कहाँ हुँदो रहेछ र है। बिचरा सोनाम भाइ हेर्नु त सुनिता बहिनीको मामला लिएर त जानुभयो आमा र दिदीले, तर सोनाम भाइको अनुहारै अँध्यारो क्या, आफ्नो मामला जस्तो त केही नहुँदो रहेछ। यो हेर्नुहोस् त जस्ताको तस्तै छोटो क्लिप।
हो।
अब तिमीहरू आफ्नै आमा जस्तै कत्रो राम्रो स्कुलको गाडी घरैमा आउने, घरैदेखि स्कुलमा पुऱ्याउने, यस्तो आमा त जिन्दगीमै पाउँदैन के तिमीहरू भन्थ्यो।
हो, ठिकै हो, ठिकै हो नि, हो नि, हो नि, हो।
हो कि होइन भाइ? मेरो छोरा
जे दिदीले भन्यो एक झापड दियो भने पनि बरु चुप लागि बस्ने, आफ्नो भविष्य हुन्छ भने एक झापड ठ्याम्मै दियोस् न, चुप लागि बस्ने।
अनि ठुलो भविष्य गुमायो नि उनीहरूको ममता कुरो
मलाई अहिले यहाँ आएर एक झापड दियोस् त, मेरो राम्रो यहाँनिर केही हुने भएर भने म चुप लागि बसिरहेको छु। के गर्नु होइन र दिदी?
गर्नुपर्ने ठाउँमा पुग्नुपर्ने, नानीले गर्नुपर्ने कामहरू गर्नुपर्छ।
ठाउँमा पुगियो भने त भयो नि त, ठाउँमा पुग्यो भने भयो। पानी यहाँ छ हौ कति?
गरेर यसो गरेर काम गरेर।
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवारो, टाइटेले झोरले जुजुलोप्पा लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै अरू दिन जस्तै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू सम्पूर्णलाई मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत गर्दै हजुरहरू जो कोही पनि यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा पहिलोचोटि जोडिनु भएको छ भने कृपया सब्सक्राइब गरेर यो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरिदिनु होला। दर्शकबिन आजको यो भिडियो हेर्दाखेरि, आजको यो भ्लग हेर्दाखेरि बिचरा मलाई एकदम रुन मन लाग्यो क्या सोनाम भाइलाई देखेर चाहिँ। बिचरा मामला त गए होइन, मामला बिचरा रहर त भइहाल्छ नि, केटाकेटीलाई कति रहर हुन्छ। हामीलाई पनि सानोमा मामला भनेपछि कति धेरै रहर हुन्थ्यो होइन, मामला जान पाए कस्तो हुन्थ्यो, मामला कति प्यारो हुन्छ आफ्नो मामला। तर के गर्नु, विडम्बना आफ्नो मामला नभए तापनि सुनिता बहिनीले उहाँ आमाले चाहिँ आफ्नो माइत मामला लिएर जानुभएको छ होइन, जानुभयो। तर भाइको अनुहार कति धेरै अँध्यारो क्या बिचरा, आफ्नो मामला जस्तो नहुँदो रहेछ। हेर्नुहोस् त, आफ्नो जस्तो जे भए पनि साख्य मामला जस्तो नहुँदो रहेछ। चिनजान कोहीसँग छैन होइन, कसरी अब बोल्ने, कसरी कुरा गर्ने होइन, बिचरा बाध्यताले बोलेको जस्तो देखेँ क्या मैले चाहिँ। अब के गर्नु, तर अब जस्तो जे भए पनि मामला मान्नै पर्यो होइन, मान्नु पर्यो अब, किनभने दिदीले त्यति धेरै माया गर्नुभएको छ, आमाले त्यति धेरै माया गर्नुभएको छ होइन। तर पनि अब मामला भनेर लिएर गइसकेपछि मामा माइजू भन्नै पर्यो। मुटुमा ढुङ्गा राखेर भए पनि बिचरा भाइले भनेका छन् र एकदमै दुखी जस्तो लाग्यो मलाई, एकदम स्याड भयो जस्तो होइन। आफ्नो मामला, आफ्नो बुवा आमाको साथ नहुँदाको जस्तोको पीडा के हुँदो रहेछ र दर्शकबिन। बिचरा हामीले हेरिराख्दाखेरि सोनाम भाइको पीडा देख्दाखेरि अत्यन्तै अत्यन्तै मेरो मन एकदमै भक्कानिरहेको छ। हेर्नुहोस् बिचरा भाइलाई आफ्नो मामला कति रहर लागेको थियो होला होइन, आफ्नो आमासँग, आफ्नो आमाको साथमा, आफ्नो जन्म दिने आमाको साथमा जाँदाखेरि आमा मामला जाउँ होइन, स्कुल छुट्टी हुँदाखेरि हामी पनि केटाकेटीमा मामला भनेपछि हामी कति धेरै हत्या गर्थ्यौँ। त्यस्तै नै हुन्छ केटाकेटीलाई मामला होइन। तर ठिकै छ, भाइले यो मामला पाउनु होइन, आफ्नो दिदी आमा पाउनु पनि एकदम सौभाग्यको कुरा हो। यसरी नै माया ममता यसरी नै सदैव रहिराखोस् होइन सोनाम भाइ। र आमाले भनिराख्नु भएको छ त्यहाँ, तपाईँहरूले देख्नुभयो होला दर्शकवृन्द, त्यो मैले अगाडि नै छोटो क्लिप राखेको थिएँ, त्यसमा भनिराख्नु भएको छ, हामीले मान्छेले भनेका छन् कि हामीले जस्तो त अरू कसैले गरेको छैन, हामीले राम्रै गरेको छौँ जस्तो चाहिँ लाग्छ। अब तर उनीहरूले पछि सम्झेलान् होइन, कुनै दिन बुद्धि आयो भने उनीहरूलाई उनीहरूको चाहिँ अब दिमागमा अब कहिले उनीहरू चाहिँ आफ्नो खुट्टामा उभिएर चाहिँ आमाहरू हामीलाई यस्तो गर्नुभयो, सानैदेखि पालन पोषण गर्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो भन्ने उनीहरूलाई एक दिन बुद्धि आयो भने सायद सम्झेलान् भन्दै आमाले भन्नुभएको छ। यो एकदमै सत्य कुरो हो र एक दिन भाइहरूले आफ्नो खुट्टामा उभिएर होइन बुद्धि आउँछ, अलिक अब लक्का जवान, अहिले भनेको केटाकेटी नै छन्, अलिक लक्का जवान, अलिक परिपक्व उमेर भइसकेपछि, भाइहरूको पनि एज पुरा भइसकेपछि, 18-20 वर्ष पुगिसकेपछि भाइहरूले पनि दिमागमा आउँछ, अब हामीलाई उहाँहरूले नै हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो होइन, हामीले उहाँलाई हेर्नुपर्छ, उहाँ आमालाई पाल्नुपर्छ, दिदीको बिहेदान गर्नुपर्छ, दिदीले हामीलाई यति धेरै खाइ नखाइकन चाहिँ पढाइमा खर्च गर्नुभयो, पढाइमा हेरिराख्नु भएको छ खर्च, बिरामी हुँदा हेरिराख्नु भएको छ, बजार जाँदा हेरिराख्नु भएको छ, कोठा सर्दा हेरिराख्नु भएको छ, हरेक कुरामा क्या, मोबाइल किनिदिनु भएको छ होइन, जे कुरामा पनि दिदी सुनिता बहिनी जस्तो जे गरे पनि सुनिता बहिनीले गरिराख्नु भएको छ। यति धेरै गर्दा गर्दै पनि अब भाइहरूले सम्झिनु चाहिँ पर्छ, एक दिन यो गुण होइन, एक दिन यो भाइहरूको यो जुन चाहिँ माया ममता छ होइन, भाइहरूले चाहिँ बुझ्नेछन् एक दिन, सोनाम र समीर भाइले बुझ्नेछन्। र आजको यो दृश्य हेर्दाखेरि चाहिँ होइन मलाई एकदम रुन मन लाग्यो क्या, यो सोनाम भाइ मामला गइराखेको यो भिडियो देख्दाखेरि, यो दृश्य देख्दाखेरि होइन। र उहाँ मामाले पनि भनिराख्नु भएको छ कि केही हुँदैन, सुनिता बहिनीले नराम्रो काम यदि भाइहरूले गर्छन् भनेर गरे भने एक दुई झापट चाहिँ हान्दा केही फरक पर्दैन, आखिर राम्रोको लागि हो, भाइहरू सुध्रिउन् भन्नको लागि हो, भाइहरू नबिग्रिउन् भन्नको लागि हो भनेर उहाँले भन्नुभएको छ। यो अत्यन्तै यो सही कुरा हो। म पनि के भन्छु भने भाइहरू गलत बाटोमा नजाउन् होइन, कुलतमा नफसुन् होइन, अरूको यो लहलैमा लागेर चाहिँ बिग्रिने बाटोतिर नजाउन् होइन, भाङ धतुरो जाँड रक्सी खैनी सुर्ती चुरोट त्यतातिर नलागुन् भन्नको लागि नै मामाले पनि यो सुझाव दिनुभएको, मामाले पनि सही भन्नुभएको हो। किनभने आफ्नो भान्जा भान्जी जस्तो भए पनि अब मामाको पनि भान्जा नै हो नि त, किनभने सुनिता बहिनीहरूले पालन पोषण राख्नुभयो, भाइ बनाउनु भयो, माइती बनाउनु भयो, आमाले छोरा बनाइराख्नु भएको छ। र उहाँ मामालाई जाँदाखेरि मामाले पनि ल है भान्जा अब फेरि आउनु, मामालाई आउनु है, बस्ने गरी आउनु, अब अर्कोचोटि आउँदा चाहिँ एकदमै बस्ने गरी आउनु भन्ने उहाँले भन्नुभएको छ। यति धेरै माया गर्नुभएको छ। हेर्नु त दर्शकबिन, यो माया पाउनु भनेकै सोनाम र समीर भाइ यस्तो टुरो जस्तो व्यक्तिले यो माया पाउनु भनेको एकदमै सौभाग्यको कुरा हो। र सोनाम र समीर भाइले यो गुण कहिले पनि बिर्सिनु हुँदैन। मामाले मामाको गुण होइन, माइजूको गुण होइन, खाना यति मिठो मिठो खाना पकाएर खुवाएर चाहिँ मामलाबाट बिदा गर्नुभयो, मामलामा हेर्नुभयो, मामलामा मामा माइजूले सुँगुर पाल्नु भएको रहेछ होइन, व्यवसाय गर्नुभएको रहेछ। जस्तो सुकै भए पनि आफ्नो गाउँघरको व्यवसाय भनेको जे भए पनि व्यवसाय नै हो। हेर्नुहोस्, विदेशमा खाडीमा गएर दुनियाँ अरूको गाली सुनेर होइन काम गर्नुभन्दा आफ्नो गाउँघरमा गर्नुभएको रहेछ एउटा व्यवसाय, जस्तो भए पनि आफूलाई भात खान पुग्यो भने भइगयो नि, त्यही नै ठुलो कुरो हो। त्यही पनि आफ्नो परिवारको साथमा बसेर है। दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्यो त होइन, मामाको व्यवहार, माइजूको व्यवहार, सोनाम समीर, सोनाम र सोनामलाई गर्ने व्यवहार कस्तो लाग्यो तपाईँहरूलाई? हेर्नु त यति कति धेरै माया गर्नुभएको माइजू मामाले। जस्तै हजुरआमा, जस्तै आमा भनौँ न, हजुरआमा त होइन, आमाले त्यति धेरै माया गर्नुभएको छ, सुनिता बहिनीले त्यति धेरै माया गर्नुभएको छ। यति धेरै माया गरेर एक वर्ष पछाडि चाहिँ आफ्नो मामालाई लिएर जानुभएको छ। र भाइ चाहिँ अलिक स्याड भएको देखेँ मैले, जो चाहिँ सोनाम भाइ एकदमै स्याड भएको देखेँ मामलामा गएर होइन, मामलामा गएर अलिकति मामा माइजूसँग एकछिन क्लोज भएर बोलिदिनु भएको थियो, अझै सुनमा सुगन्ध हुन्थ्यो। त्यति क्लोज हुनु भएन, त्यति गफ गर्नु भएन होइन मामा माइजूसँग। यो चाहिँ अलिकति मलाई दुःख लाग्यो र भाइ एकदम स्याड देख्दाखेरि मलाई पनि एकदमै मेरो मन भक्कानियो क्या। हेर्नुहोस्, आफ्नो जस्तो जे जे भए पनि आफ्नो मामला जस्तो चाहिँ नहुँदो रहेछ भन्ने कुरो आज पुष्टि भयो। र यो चाहिँ हाम्रो सोनाम भाइले पुष्टि गर्नुभयो कि आफ्नो ठ्याक्कै साक्य मामला जस्तो चाहिँ हुँदो रहेनछ दर्शकबिन है। दर्शकबिन, हजुरहरूलाई कस्तो लाग्यो यो मेरो कटुवाल सिस्टर भ्लग? यदि पहिलोचोटि हजुरहरू मेरो भ्लगमा जोडिनु भएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला, च्यानललाई माया गरिदिनु होला भन्दै आजको भ्लगबाट बिदा हुन्छु। यस्तै राम्रा राम्रा भिडियोहरू ल्याउने छु भन्दै see you next vlog.